Excuse me, BT Janta, may I start the video?
Yes.
If you don't know this reference, it means तपाईँले फर्स्ट पार्ट हेरेको छैन, सो जानु फर्स्ट पार्ट हेरिहाल्नु, जानु जानु, link in the description. Okay, हेरिसक्यो? गुड। आज बिटी कान्छा रिभ्युजमा म रिभ्यू गर्न लागेको छु second part of the movie Confuse. Last रिभ्यूमा तपाईँले देख्नुभयो कि कन्फ्युज मुभीले तपाईँलाई आफ्नो कन्फ्युजनको जालमा कसरी कन्फ्युज गरेर कन्फ्युज आएको थियो। हेरौँ यो पार्टमा कन्फ्युज अझै कन्फ्युजिङ हुन्छ कि हुँदैन। सो भाभीहरूको फेभरेट देवर जान्छ यो दिनु।
म यु दिएर आउँछु।
के हो ब्रो, तिम्रो फेभरेट हबी कोही मान्छेले धक्का दिने हो? केटीलाई पनि ठेलिरहेको छ, केटालाई पनि तीन फन्का घुम्ने गरी ठेलिरहेको छ। अब पक्कै लभमा पर्छ होला यिनीहरू। He is a player, I must say. So दुई साउतनको हुन्छ भेट, and does he have a constipation or something? अच्छा, केटी जिस्काएको रहेछ। ओहो हो, अच्छा।
तौबा तौबा तौबा, थारा मूड खराब कर दिया।
म जे गर्छु डाइरेक्ट गर्छु।
डाइरेक्ट होइन, डिस्गस्टिङ गर्छु भन न।
Ew, how disgusting.
So obviously hero आउँछ हिरोइनलाई बचाउनु।
को यो तिमीलाई एक्कासी आएर हमला गर्ने?
मलाई थाहा छैन प्रभास।
होइन, प्रभास। मेरो नाम प्रभास। सो दिदी also starts hitting him and hurting herself, and she is also hurting him.
तू मेरी तरफ है कि इसकी तरफ है?
मैं तो आप ही की तरफ हूँ।
ये कौन सी तरफ?
फाइटको बिचमा पनि उसलाई ठर्किने हुनुहुन्छ। Businessman, is that you?
Yes.
छोड मेरो प्रभासलाई, छोड।
So the gunda start sexually assaulting her and भाभीहरूको favourite देवर आफ्नो भित्रको रिसलाई जगाउँदैछ, आरामसँग जगाउँदैछ। It's not like के हतारको कुरा छ क्या, सेक्सुअली असल्ट त हुँदैछ। Take your time, take your time.
हाँ, ये कर लो पहले।
Also he makes मुठी with his left hand and right ह्यान्डले हिर्काउँछ। यो चाहिँ गुन्डालाई झुक्काएको, बुझ केटा। एन्ड लास्टमा गुन्डा is like 1 + 1 is equal to.
हजुर दादा।
सो हिरोइनी दिदी इज डिनाइको बहिनी and this uncle is still alive.
हो दादा, धन्न प्रभास भएर आज मेरो इज्जत बचियो, नत्र हजुरको बहिनी मुख देखाउने लायक हुने थिएन।
Firstly, your izzat is not in your vagina, and if you are raped, there is no reason for you to be ashamed. Instead, जसले त्यो गर्यो उसको लागि shameful चिज हो। Secondly, it's Prabhas. होइन, प्रभास। मेरो नाम प्रभास।
मैया।
हजुर भाउजू।
उहाँलाई गेस्ट रुममा लिएर जाऊ, मैले खाजा उहीँ पुर्याइदिन्छु ल।
हस्।
This is probably the first family in the Nepali ecosystem where the elders are telling the girl to take a guy to a room. काफी प्रोग्रेसिभ हुनुहुँदो रहेछ। होइन यार, आर्मीमा पनि यतिको एटेन्सन र स्ट्यान्डर्ड टिज गराउँदैन होला। मलाई चाहिँ यही अङ्कलको माया लाग्छ।
हेलो। ओए सुन।
होइन, किन त्यहाँ माथि चढेको? नेटवर्क आएको छैन। रामशङ्कर, यो त साम्बा भन्दा डेन्जर रहेछ।
सुन, अबको 15 मिनटमा तेरो घरमा भूकम्पको झड्का लाग्नेछ साला।
तिमी अल्टिमेटम मात्र दिन्छौ कि कुछ गर्छौ?
तो करो ना भाई, परेशान हो गए हम लोग 2.5 साल से, करो फिर।
And how can you predict earthquake? यहाँ दुनियाँभरको साइन्टिस्टहरू टाउको दुखाइ दुखाइ दिन रात मेहनत गरेर पनि अर्थक्वेक प्रेडिक्ट गर्नु सकेका छैनन्। तिमी जङ्गल बिचमा फुलहरू काटेको अजय देवगन जस्तो दुईटा पोस्टमा उभिएर प्रेडिक्ट गरिदिरहेको छौ यार।
कुछ भी।
एन्ड then डिनाइले भाउजूहरूको फेभरेट देवरलाई भन्छ, वाट्स गोइङ अन?
मर्छन् मेरो हातबाट, सबलाई फिनिस गरिदिन्छु।
वाह, क्या एक्टिंग कर रहा है।
कति टाइम दिएका छन् र तिनीहरूले?
1 घन्टा।
ओ बुढो, 15 मिनट भनेको छ, 15।
अबको 15 मिनटमा।
Wrong time to be forgetting the time. मर्छ यो।
जति जिउनु छ 2 मिनट मात्रै।
अरे ब्रो, तिमी आएर मार न, के घडीको काँटा जस्तो तिमी टाइम भनिबस्छौ?
क्या गुंडा बनेगा रे तू?
तैँले हामीलाई कमजोर सोचेको? जो हिम्मतवाला हुन्छ उसले धम्की दिँदैन, सिधै मार्छ।
ओहो ओहो हो, twist. Okay, so this was भाभीहरूको favourite देवरको plan. So he was asking this guy to call Dinai and give him ultimatum माथि ultimatum. So he was the one who told this guy to misbehave with his girlfriend. Very nice boyfriend you are. So this was the guy जसले जानी जानी डिनाइको बहिनीलाई उसको हार्टको एक्सेस दियो। You get what I did there? Huh? Deny access, deny access. So this is the guy जसले I think that's it. Yeah. So I can see why this movie is called Confused, because it is confusing. Confused! Anyway, so हुन्छ फाइट। कसलाई हिर्काएको ब्रो? कोही छैन त्यहाँ। हौ बुढो मान्छे कहाँ हौसिँदै गएको? यो उमेरमा किन फाइट खेल्नु पर्यो तिमीलाई? लाग्नु अगाडि नै एक्सप्रेसन दिएको छ यार। ब्रो, तिमीले साह्रै नै बेसी गरेनौ?
एक्टिङ
अक्षय कुमारको स्टाइलमा भन्नुपर्दा।
50 रुपया कट ओभर एक्टिङ के।
What? होइन, केही हुँदैन त यार। Either he is Iron Man or he is Mohammad Amir's favorite delivery.
Confirmation.
यो मान्छे अझै यहीँ रहेछ। तिम्रो बीपीको दबाई खाने टाइम भएन अङ्कल? बीपीको दबाई त को नि, लु लात खाऊ तिमी लात। सो दुईजना एकाअर्काको गोडा पक्रेर आशीर्वाद लिनु खोज्छन्। तथास्तु।
अम्बो साला अजय देवगन चोरेछ भाभीहरूको फेभरेट देवरबाट। तिमीहरू भन्छ होला यो अजय देवगनबाट चोरेको हो, but
I don't wanna listening anything else.
मेरो लागि Confuse is superior than Singham or whichever movie Singham copied it from. Also Ajay देवगनले त रिसले हेरेको छ, यो मान्छेले त गर्लफ्रेन्डको दाजुले गर्लफ्रेन्ड जस्तै हेर्थी भानिज। सो भाभीहरूको फेभरेट देवर is like पानथुक। नाकको दुलो 2 सेन्टिमिटर ठुलो भएको भए घुस्सी डाइरेक्ट ब्रेनमै लाग्ने रहेछ। So DENY Deny is DAD dead.
हजुरलाई, ए मेरो हजुर।
यता बुढा मरिरहेको छ, आन्टी चाहिँ अनमोल केसीको मुभी प्रमोट गरिदिरहेको क्या।
मेरो हजुर।
Also I think this दिदी has serious asthmatic issues.
Who let the dogs out?
So दाजु मरेको केही दिनपछि आस्थमा दिदी is dancing. होइन कस्तो बहिनी हौ तिमी, दाजुको चिता सेलाएको छैन, दिदी बोयफ्रेन्डसँग डाँडामा साडी लगाएर नाच्दिरहेको। मेरो दाजु मरिगयो ओ रामजी, मेरो दाजु मरिगयो ओ रामजी। I said Ramji, okay? तिमीहरू आफ्नो दिमाग गटरबाट निकाल। Meanwhile King Gyanendra be like, ओ वेट, वो तो कब का छोड़ दिया।
मैं क्या करूं फिर, जॉब छोड़ दूं?
बाबु, किन हामीलाई केही नभनिकन एक्लै बस्नु भएको?
अन्त पुरै गाउँलाई एक्सक्युज मी गाउँ, may I sit alone भनेर पो एक्लै बस्नु जानु होला। सो भाभीहरूको favourite Devar goes to meet हिरोइनी दिदी who is standing like a statue. Why is she standing like a statue? कसले स्ट्याच्यु भनेर स्टप भन्नै बिर्सेछ यार।
हो र यार।
हो नि यार।
के भइरहेको छ यार यहाँ? Ramp walk.
Hey, Inspector Kailash, you are under arrest.
So Inspector Kailash in the house.
के भन्नुभएको? ऊ मेरो आफ्नो मान्छे हो। सरी प्रभास, उहाँ हाम्रो फ्यामिली अफिसर हुनुहुन्छ।
Family officer? Family doctor सुनेको, यो फ्यामिली अफिसर चाहिँ के हो? Every director while directing Anmol KC.
तपाईँको फेसमा मैले कुनै प्रकारको रिएक्सन देख्दैन।
मेरो फेसमा रियाक्सन देख्नको लागि
मलाई रियाक्सन दिनु आउनु पनि त पर्यो नि फ्यामिली अफिसर इन्सपेक्टर ज्यू।
डेनीजीले मसँग एउटा बाचा गर्नुभएको थियो कि अमृताको बिहे मैसँग हुन्छ भनेर।
के? Why would Deny want his sister to marry this uncle? यो अङ्कलको बिहा त 2011 मै भइसक्नु पर्ने। इङ्ग्लिस 2011 होइन, विक्रम सम्वत 2011। डिनाई पनि के भएको यार?
हो नि यार।
अमृताको बिहे मैसँग हुन्छ भनेर।
राम शङ्कर, त्यो त चाइल्ड म्यारेज हुन्थ्यो। अरू बुढाबुढीको बिचमा एज ग्याप हुन्छ, यिनीहरूको बिचमा त जेनेरेसन ग्याप हुन्थ्यो। यिनीहरूको नानी भएको भए नानीले हिरोइनी दिदीलाई आमा र यो मान्छेलाई हजुरबा भन्थ्यो। डिनाईलाई साँच्ची नै के भएको यार?
हो नि यार।
तर आजकलको केटीहरूको मन बुझ्न बहुत गाह्रो छ।
See, he refers to her as आजकलको केटीहरू। हाम्रो आमा बाबाले आजकलको नानीहरू भनेको जस्तै। दिदीको भोटर कार्ड बन्नेको छैन ल, अङ्कलको पेन्सनको उमेर आइसक्यो। When Mount 8848 sank के हुनेछौ तिमी मेरो बुढेसकालको लाठी, he was talking about this अङ्कलको लभ लाइफ।
जता हेऱ्यो कन्फ्युजै confusion.
Imagine spending the rest of your life with a man who laughs like this. दिदी त उसँग कुनै कमेडी मुभी हेर्नै जान्थेन होला।
गराउँदै हिँडेको राजको फाइल म खोलिदिन्छु।
होइन, यो मान्छेले यत्रो ठुलो खुकुरी कहाँ हालेको थियो? Looks like the hole is deeper than one can think. I meant the plot hole. Yeah, plot hole. So दिदी वान्ट्स टु नो किन भाभीहरूको फेभरेट देवरले भाभीको फेभरेट बुढाको हत्या गर्यो, किन?
त सुन्न चाहन्छिस्? ल सुन।
यो त लसुन होइन, यो त गोलभेडा हो त। ओ, इन्सपेक्टर कैलाशको गोलभेडा रहेछ। सो भाभीहरूको फेभरेट देवरको आमा has come to request family officer inspector ज्यू to find her husband, but aunty doesn't know ऊ त डिनाईको फ्यामिली अफिसर हो भनेर।
Shut up your bloody mouth!
So aunty petrol पम्पमा पेट्रोलको दाम चुनेर रुँदै गर्दा फायर आएर आन्टीलाई लान्छ एन्ड then आउँछ डिनाई। अर्थिङको प्रब्लम रहेछ यिनीहरूको। सो they beat aunty. आइया, भेरी ब्याड गुन्डा, very bad. And then they take her to see her husband, जोसँग उनीहरू सोले सोले खेल्दैछ। बिचरा अङ्कललाई काम लगाएको हेर्नु नि, बुढो त फ्ल्यासब्याकमा पनि बुढै रहेछ।
मेरो हजुरलाई।
यहाँ कुनै फिल्मको सुटिङ भइरहेको छैन।
पछाडि अमिताभ बच्चन उभिरहेको छ, सुटिङ नै त भइरहेको छ नि। So Deny kills uncle and leaves and aunty also leaves. अरे आन्टी, क्रियाकर्म गर्नुपर्छ अङ्कलको, कहाँ म्याराथन कुद्नु गएको तिमी? ओ मन्दिर गएको रहेछ, पक्कै चुडी तोड्छ हेर्नु है।
किन तिमीले यो दुखीको तमासा हेरेर बसिराखेका छौ?
She does realize that she is talking to a murti, right? कि अघि गुन्डाहरूले कुट्दा कन्कसन भयो आन्टीलाई। नो, छ्याउ, के देखाएको यार, छ्याउ। हेर, कन्कसन नै भएको रहेछ। ओ, she is pregnant.
Yes.
अब जन्मिन्छ भाभीहरूको फेभरेट देवर। एन्ड भाभीहरूको favorite Devar is also the same age group as that दिदी. So when these two were born, their family officer uncle was already old.
Shut up your bloody mouth!
And डिनाइले यो मान्छेसँग आफ्नो भर्खर जन्मेको बहिनीको रिस्ता कन्फर्म गरेको रहेछ। राम शङ्कर, do the writers not think about these things?
नहीं।
The writers of this movie.
म दिमागको कुरा कम सुन्छु।
ल्या, फेरि को आयो? एकछिन है, यो भुत्ला त कहीँ देखेको देखेको जस्तो लाग्दैछ त। ओ my God, Deny?
कसरी बाँचिस्?
यसैलाई भन्छ कन्फ्युज।
Oh, I thought reincarnation.
मलाई कालले पनि लगिसकेको थिएन।
Oh, so when they went upstairs, she took him to the hospital and got him treated. So when these two came downstairs, they didn't notice यत्रो ठुलो जिउ भुइँबाट हराएको।
कुछ भी।
आगो हो मेरो नाम। जहाँ आगो हुन्छ
त्यहाँ मुतेर पनि आगो निभाउन सकिन्छ। सो उसले आगो निभाइदिन्छ। So he kills everyone else and the only one alive is Dinai. चलो, अब चाहिँ मर्यो होला finally. You are probably thinking कि यस्तो बुलेट सट के हो? It is still better than this भाइटिका। Also यो चिन्डे मान्छेहरूले जहिले हेडसट नै खाँदो रहेछ। So after killing her brother and being responsible for the death of her sister-in-law, Prabhas घुँडा टेकेर सरी भन्छ एन्ड दिदी is like okay. पग्ला गयो हो क्या? केटीहरूले यति छिटो माफ गर्दैन कसैलाई। मैले सानोमा मेरो दिदीको पेन्सिल चोरेको थियो, अहिलेसम्म माफ गरेको छैन। होइन, कसले लेख्छ यार यो सब कथाहरू? होइन, स्टोरी छोडिदियो, यो बाई बाई चाहिँ कसले लेख्यो? Popcorn, bye bye. Even this दिदी has had enough. She is like भयो भयो, बन्द गर यो picture. So if you like this review, like गर्नुहोला, सेयर गर्नुहोला एन्ड सब्सक्राइब त जरुर गर्नुहोला। युट्युबमा मात्रै होइन, इन्स्टामा पनि मेरो छ पेज, बिटिकान्छ, जाऊ अलिक त्यसमा पनि अलिक यसो लाइक साइक ठोक। हामी पनि यसो पाउन के के प्रमोसनल मामाअर्थहरूको के के।
Who let the dogs out?